रुसमा जारी रहँदा इटालियन सिरिया च्याम्पियन युभेन्टसले पोर्चुगिज स्टार रोनाल्डोलाई 88 मिलियन पाउन्डमा प्रस्ताव गरेको छ। रसिया विश्वकपबाट उरुग्वेसँग 2-1 पराजित हुँदा अन्तिम 16बाट बाहिरिएको पोर्चुगलका खेलाडी रोनाल्डोको चर्चा भने अझै पनि विश्वकपबाट बाहिरिएको छैन। यसै क्रममा युभेन्टसले रोनाल्डोमाथि चासो देखाएको हो। उनले रियल मड्रिडका लागि सर्वाधिक 451 गोल गरेका छन्। उता रियलले पीएसजीका ब्राजिली फरवर्ड नेमारलाई पनि आफ्नो क्लब भित्राउन खोजिरहेको छ। विश्वकप जारी रहँदा खेलाडीहरूलाई विभिन्न क्लबले नियालिरहँदा भेटरान्स खेलाडीहरूले सोचे अनुरूप राष्ट्रका लागि सफलता दिन नसक्दा सन्यास लिने क्रम पनि जारी छ। विश्वकप चलिरहँदा नै स्पेनिस मिडफिल्डर आन्द्रे इनिएस्टाले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिइसकेका छन्। आयोजक रसियासँग टाई ब्रेकरमा हार्दै स्पेन विश्वकपको प्री क्वार्टर फाइनलबाटै बाहिरिएपछि इनिएस्टाले पनि सन्यास लिएका हुन्। 2010मा स्पेनले विश्वकप जित्दा निर्णायक गोल गरेका 34 वर्षीय इनिएस्टा सब्स्टिट्युट खेलाडीका रूपमा मैदान प्रवेश गरेका थिए। त्यस्तै अर्जेन्टिनाका मिडफिल्डर जाभियर मास्चेरानोले पनि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएको घोषणा गरेका छन्।